भवानी त्वं महालक्ष्मी सर्वकाम प्रदायिनी सुपूजितं प्रसन्नसं महालक्ष्मी नमोस्तुते। ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यस कार्तिक महिनाको शुभ दीपावलीको अवसरमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईहरूको घर घरमा लक्ष्मीको वास होस्, लक्ष्मीले तपाईहरूले सोचेका सबै कामनाहरू पूर्ण गरून्, व्यापार वृद्धि समृद्धि होस्, तपाईहरूको व्यापार वृद्धिमा व्यापारमा होस् या अन्य कामहरूमा लक्ष्मी माताको साथ रहोस्, धन रुपियाँ पैसाले कहिले पनि तपाईँहरूलाई कमी नहोस्, सधैँ सर्वदा सफलता होस् भन्दै हामी तपाईँहरूलाई यस च्यानलमा स्वागत गर्न चाहन्छौँ। हामीले आज 2078 सालको कार्तिक महिनाको राशिफल लिएर आएका छौँ र यस राशिफलमा तपाईँहरूको विषयमा विशेष चर्चा हुनेछ र हामीले तपाईँहरूको प्रत्येक राशिको लकी नम्बरहरू कति नम्बर प्रयोग गर्दा राम्रो हुन्छ, तपाईँ चिट्टा काट्दै हुनुहुन्छ अथवा कुनै काम कारबाहीमा केही लगानी गर्दै हुनुहुन्छ भने कुन नम्बर प्रयोग गर्ने भन्ने विषयमा, कुन बार सेयर लगानी गर्दा राम्रो हुन्छ, कति गते सेयर लगानी गर्दा राम्रो हुन्छ र भन्ने विषयमा पनि हामीले छलफल तपाईँहरूको जानकारी दिनेछौँ। र कस्तो रङ प्रयोग गर्ने, तपाईँहरू गाडी किन्दै हुनुहुन्छ, मोटरसाइकलहरू किन्दै हुनुहुन्छ अथवा कपडा वस्त्रहरू किन्दै हुनुहुन्छ भने कुन रङ प्रयोग गर्ने त भन्ने विषयमा पनि हामीले तपाईँहरूको चर्चा गर्नेछौँ। र विविध विषयमा तपाईँहरूको क्यारियर सम्बन्धी, शिक्षासँग सम्बन्धित विषयहरूलाई र व्यापार वृद्धि, व्यापारसँग सम्बन्धित विषयहरूलाई समेत हामीले चर्चा गर्नेछौँ। र यस विषयमा तपाईँहरूले विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यस अन्तर्गत तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। त्यसले हाम्रो सम्पूर्ण भिडियोहरू तपाईँहरू समक्ष आउने नोटिफिकेसन जाहेर गर्नेछ। र यसमा सेयर कमेन्ट पनि गर्न नबिर्सिनुहोला, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो देखिन्छ। र यसको साथसाथै गराउनको लागि तपाईँहरूले सुझावहरू के छ त, के गर्दा अझ राम्रो हुन्छ भन्ने विषयमा पनि तपाईँहरूले हामीलाई जानकारी गराउनु होला। हामी तपाईँहरूको प्रत्येक कमेन्टहरूलाई, तपाईँहरूको प्रत्येक सुझावहरूलाई आत्मसात गर्दै हामी सुधार गर्ने प्रक्रियामा जानेछौँ र हामीले अन्य भिडियोहरू थप भिडियोमा तपाईँहरूको सुझावलाई मूल्याङ्कन गरेर नै भिडियो बनाउने कोसिस गर्नेछौँ भन्ने आज धेरै ढिलो नगरी 2078 साल कार्तिक महिनाको राशिफल हामीले सुरु गर्न गइरहेका छौँ। यहाँहरूको राशिफल कस्तो हुन्छ त भन्ने विषय हामी चर्चा गर्नेछौँ। राशि कर्कट राशि हुने तपाईँहरूको लागि यो महिनामा रोग भए मानहानि भनेको छ सूर्य ग्रहले। विशेषतः सूर्य ग्रह र मङ्गल ग्रह दुईटै तपाईँहरूको विपक्षमा रहेको अथवा तपाईँहरूको शुभता दिनबाट वञ्चित भएको अवस्था देखिन्छ। त्यसले गर्दा तपाईँहरूलाई सरकारी जागिरमा हुनुहुन्छ भने सरकारी कामकाजहरूमा हुनुहुन्छ अथवा सरकारी कामकाज गर्ने खोजीमा हुनुहुन्छ अथवा कसै मार्फत सरकारी कामबाट अथवा सरकारी निकायबाट कुनै पनि कामहरू लिने प्रयासमा हुनुहुन्छ भने यो महिनामा अलिकति समस्या सिर्जना हुनसक्छ, अलिकति दिक्कत हुन्छ, केही मात्रामा तपाईँलाई समस्या सिर्जना गर्न सक्छ। तपाईँले भनेको समयमा काम सम्पन्न सफलता नहुन सक्छ भने तपाईँहरूले अलिकति सामान्य बोली, तपाईँहरूको सामान्य बोलीको कारणले पनि सरकारी निकायबाट तपाईँ अपहलित हुन सक्ने स्थिति रहनेछ। तपाईँ कारबाहीको भोगीदार अथवा जेलसम्म अथवा कुनै एक दिनको लागि भए पनि प्रहरी चौकीसम्म पुग्न जान पर्ने अथवा त्यस्तो स्थिति पनि सिर्जना हुनसक्छ, मुद्दा मामिला लाग्न सक्ने स्थिति पनि देखिएको छ। त्यो कारणले गर्दाखेरिमा अरूसँग बोली र व्यवहार गर्दा विशेषतः बचेर काम गर्नुहोला। तपाईँहरूको शत्रु आफ्नो नजिकैको मान्छे, तपाईँहरूसँग तपाईँहरूको उमेर मिल्ने खालको अथवा तपाईँहरूको दाजुभाइ अथवा तपाईँहरूको आफन्तहरू पनि शत्रुको रूपमा आउनेछ। तपाईँहरूको विरुद्धमा लाग्ने स्थिति हुनसक्छ। तपाईँहरूको खुट्टा तान्नेहरूको बिगबिगी निकै बढी हुनेछ तपाईँहरूको लागि यो महिनामा भने तपाईँहरूलाई टाउको दुख्ने समस्या सिर्जना हुनसक्छ, विशेष विचार गर्नुहोला। र पेटको समस्या पनि अलिकति बढेर आउन सक्छ, ख्याल गर्नुहोला। पहिलादेखि बिरामी हुनुहुन्छ भने तपाईँहरूलाई त्यो बिमारले अलि बढी मात्रामा दुःख दिन्छ, यो महिनामा ख्याल गर्नुपर्ने हुनसक्छ। भने 15 गते सम्मलाई बुध ग्रह पनि राम्रो रहेको छ। बुध ग्रहले 15 सम्म सुतादि लाभम, धन सुतादि लाभम भनेको छ। भनेको धन, रुपियाँ, पैसा र पुत्र प्राप्ति हुने योग बुध ग्रहले देखाएको छ भने शुक्र ग्रहले पनि केही मात्रामा राम्रो देखाएको छ भने कृषिसँग सम्बन्धित विषयहरूलाई लिएर काम गर्दै हुनुहुन्छ, फलफुल व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ अथवा ब्युटी पार्लरसँग सम्बन्धित विषयहरूमा केही काम कारबार सुरु गर्दै हुनुहुन्छ, ब्युटी पार्लर गर्दै हुनुहुन्छ, पर्यटनसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने फेन्सी व्यापार व्यवसायमा हुनुहुन्छ अथवा भने धर्मसँग सम्बन्धित धार्मिक कुनै पनि धार्मिक सङ्घ संस्थामा हुनुहुन्छ अथवा धर्मसँग सम्बन्धित शिक्षासँग सम्बन्धित विषयहरूलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ, व्यापार व्यवसायमा हुनुहुन्छ भने तपाईँहरूलाई यो महिनामा राम्रो रहन सक्छ। केही विशेषता भने यो महिनामा तपाईँहरूको लागि कुनै पनि वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने त केही राम्रो छ तपाईँहरूलाई, तर केही अलिकति तपाईँले भनेको दिन मात्रै फ्लाइट नहुन सक्छ, जान नसक्ने स्थिति रहन सक्छ, तर अलिकति पछाडि भए पनि राम्रो चाहिँ राम्रै रहनेछ। वैदेशिक रोजगारमा अथवा विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि राम्रो छ। यो महिनामा कुनै एक ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ भने पनि मध्यमता रहनेछ, तपाईँहरूको लागि ठिकै ठिकै रहनेछ। काम परिवर्तन सकेसम्म त नगरेकै राम्रो हुन्छ र गर्नै पर्यो भने चाहिँ यहाँ दिएका गतिहरूलाई फलो गरेर मात्रै गर्नुहोला। विशेष तपाईँलाई यो महिनामा 4 गते, 5 गते, 6 गते राम्रो रहेको छ भने 11, 12, 13 गते पनि राम्रो रहेको छ। 15, 16, 17 गते, 22, 23 गते, 25 गते राम्रो रहेको छ। यी कामहरू, यी सेयरहरू लगानी गर्दै हुनुहुन्छ, कुनै कामहरू थालनी गर्दै हुनुहुन्छ भने, यात्रा गर्दै हुनुहुन्छ भने यी गतेहरूमा मात्रै गर्नुहोला। भने तपाईँहरूका लागि 9 गते, 10 गते, 18 गते र 27 गते नराम्रो गतेमा गनिएको छ। यी गतेहरूमा कामहरू कुनै पनि कामहरू नगर्नुहोला। तपाईँहरूले कुनै पनि कामहरू चिट्टा लिँदै हुनुहुन्छ अथवा कुनै सेयर लगानी अथवा कतैतिर केही गर्दै हुनुहुन्छ भने विशेष राम्रो अङ्क भनेको 4 अङ्क, 6 अङ्क राम्रो रहेको छ तपाईँहरूको लागि। विशेष जोडी अङ्क नै तपाईँहरूको लागि राम्रो रहनेछ यो महिनामा भने 3 अङ्क, 5 अङ्क तपाईँहरूको लागि यो महिनामा नराम्रो अङ्क रहेको छ। कामहरू गर्दा विशेष विचार गर्नुहोला। यो महिनामा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने सेतो रङ प्रयोग गर्नुहोला। सेतो रङ तपाईँलाई राम्रो रहनेछ भने रातो रङ सकेसम्म प्रयोग नगरेकै राम्रो हुन्छ। रातो रङ तपाईँलाई शुभता दिँदैन, त्यसले गर्दा अलिकति विशेष विचार गर्नुहोला। भने यो महिनामा तपाईँको लागि विशेषतः शुक्रबारको दिन राम्रो रहेको छ। शुक्रबारको दिन कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने शुक्रबारको कामहरू सुरु गर्नुहोला। भने मङ्गलबारको दिन कुनै पनि कामहरू सुरु नगर्नुहोला। मङ्गलबार तपाईँलाई समस्या सिर्जना गर्न सक्छ।